उकाली ओह्राली, भन्ज्याङ चौतारी जता गए पनि लैजान मिल्ने, हेर्दा अग्लो अग्लो र मजाको ग्रिप भएको बाइकहरू हुन् डर्ट बाइक्स। नेपालमा पनि डर्ट बाइक रुचाउने धेरै बाइक लभर्स हुनुहुन्छ। आजको यो भिडियोमा हामी 10 लाखभित्र आउने बेस्ट डर्ट बाइक्सहरू हेर्नेछौँ, किनकि 15-20 लाख तिर्ने बाइकहरू मात्र बेस्ट हुन्छन् भन्ने छैनन्। अनि नेपाली परिवेशमा त्यत्रो पैसा तिरेर बाइक किन्नु ठिक होइन जस्तो लाग्छ मलाई। र भिडियोमा मैले यी बाइकहरूलाई सबैभन्दा सस्तोबाट सबैभन्दा महँगोतिर लिएर गएको छु, लिस्ट गरेको छु। र भिडियोमा के को चर्चा गर्नेछु भन्दा यिनीहरूको पावर, पर्फर्मेन्स, ग्राउन्ड क्लियरेन्स र केही डिसएडभान्टेजेसहरूको बारेमा। सो ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। फर्स्ट नम्बरमा पर्न गएको बाइक छ हिरो एक्सपल्स 200 DDS। यो बाइक हाम्रो लिस्टमा भएको सबैभन्दा सस्तो बाइक रहेको छ, जसको स्टार्टिङ प्राइस 3,89,000सम्म पर्न जान्छ। यसको इन्जिन क्यापेसिटी 199.6 सिसीको छ र माइलेज भने 35 किलोमिटरदेखि 40 किलोमिटर पर लिटरको दिन्छ। 157 केजीको वेट छ। टकिङ अबाउट इट्स पावर, यसले 8500 आरपिएममा 17.8 बिएचपीको पावर जेनेरेट गर्न सक्छ र 6500 आरपिएममा 16.45 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्ने क्यापेबिलिटी राख्दछ। 13 लिटरको फ्युल क्यापेसिटी छ भने यसको ग्राउन्ड क्लियरेन्स 220 मिलिमिटरको रहेको छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको बाइक छ एसियन बिस्ट 250। नेपालमा एसियन बिस्टको तिनवटा प्रकार पाइन्छ। एउटा रहेको छ डर्ट, सेमी डर्ट र अर्को रहेको छ मोटार्ड। यो बाइक अरू डर्ट बाइकको कम्पेरिजनमा मलाई स्पेक्स वाइज नै राम्रो लाग्यो र सुपर अफोर्डेबल छ। डर्ट भ्यारिएन्टलाई 4 लाख पर्छ भने मोटार्डलाई चाहिँ 4,25,000 पर्छ। 249 सिसीको एयर कुल्ड सिभी इन्जिन हुन्छ यसमा र 22.5 बिएचपीको पावर जेनेरेट गर्न सक्छ भने 19.5 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्ने क्यापेबिलिटी राख्दछ, both at 7500 RPM। 6.5 लिटरको फ्युल क्यापेसिटी छ, तर एक्सटेन्ड गरेर 10 लिटरसम्म बढाउन मिल्छ। अनि यसको ग्राउन्ड क्लियरेन्स 300 मिलिमिटरको रहेको छ। त्यसै गरी थर्ड नम्बरमा बाइक रहेको छ हार्टफोर्ड भिआर। एक जमाना थियो जति बेला डर्ट बाइक भनेपछि भिआरको मात्र नाम आउँथ्यो। म त भन्छु, एउटा जमानाको राजा बाइक हो यो डर्ट बाइकहरूको क्याटेगोरीमा। अहिले चाहिँ यसको सङ्ख्या पातलिएको छ। नेपालमा भिआरको चारवटा फरक फरक भ्यारिएन्ट पाइन्छ र ती हुन् भिआर 150 एच, जसलाई 4,55,000 रुपियाँ पर्छ। अर्को भिआर 220 एच, जसको प्राइस 5,55,000 रहेको छ। त्यसै गरी अर्को रहेको छ भिआर 150 पी, जसको प्राइस 4,25,000 रहेको छ भने लास्ट रहेको छ भिआर 220 पी, जसलाई 5,25,000 रुपियाँ पर्न जान्छ। यसको सबैभन्दा सस्तो भ्यारिएन्ट रहेको छ भिआर 150 पी, जसको 149 सिसीको इन्जिन क्यापेसिटी रहेको छ, which comes with five speed transmission भएको गियर बक्स। 13.5 बिएचपीको पावर प्रड्युस गर्छ भने 8300 आरपिएममा 12.40 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्ने गर्दछ। 12 लिटरको फ्युल क्यापेसिटी छ र यसको ग्राउन्ड क्लियरेन्स 280 मिलिमिटरको रहेको छ। त्यसै गरी फोर्थ नम्बरमा रहेको बाइक छ होन्डा XR 150 L। होन्डाको one of the most रुचाइएको bike रहेको छ होन्डा XR 150 L, जसले 7750 आरपिएममा 12.14 बिएचपीको पावर प्रड्युस गर्छ भने 6000 आरपिएममा 12.5 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्दछ। We can see 245 मिलिमिटरको ground clearance र यसको वेट 129 केजीको रहेको छ। 12 लिटरको फ्युल क्यापेसिटी छ भने यसको माइलेज 38 किलोमिटर पर लिटरसम्मको रहेको छ। अब पालो रहेको छ हाम्रो क्विजको र आजको क्वेसन रहेको छ, पिक्चरमा देखाइएको बाइकको नाम के हो? र फर्स्ट अप्सन रहेको छ डुकाटी मोन्स्टर, सेकेन्ड अप्सन रहेको छ डुकाटी डियाभेल, थर्ड अप्सन रहेको छ डुकाटी डेभिल र फोर्थ अप्सन रहेको छ डुकाटी प्यानिगाले। कृपया आफ्नो एन्सर कमेन्ट सेक्सनमा लेख्नुहोला। र यहाँभन्दा अगाडिको हाम्रो क्विजको विनर हुनुहुन्छ सजिन तामाङ ब्रो। मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहोला, म हजुरलाई 100 रुपिस टपअप गरिदिनेछु। मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिइएको छ। र फेसबुकमा गएर हाम्रो मोटर सर्च गर्नुहोला, किनकि हाम्रो मोटर्सको ग्रुप हामीले खोलिसकेका छौँ। तपाईँले आफैले चाहेको कन्टेन्ट, मिमहरू तपाईँले हाल्न सक्नुहुनेछ, मोटर्स रिलेटेड, गाडी रिलेटेड, अनि इन्जोय गर्न सक्नुहुनेछ। त्यसै गरी फिफ्थ नम्बरमा रहेका छन् दुईवटा बाइक र ती हुन् क्रस फायर GR 7 र क्रस फायर X 250 R। दुईवटै बाइक दुईवटा भ्यारिएन्टमा आउँछ, डर्ट र मोटार्डमा। GR 7 डर्टलाई 5,27,000 रुपियाँ पर्छ भने मोटार्डलाई चाहिँ 5,37,000 रुपियाँ पर्छ। त्यसै गरी क्रस फायर X 250 आरको डर्ट भ्यारिएन्टलाई 5,85,000 पर्छ भने मोटार्ड भ्यारिएन्टलाई चाहिँ 5,95,000 रुपियाँ पर्दछ। स्पेसिफिकेसन चाहिँ हामी X 250 आरको हेर्नेछौँ। यो बाइकको इन्जिन 250 सिसीको रहेको छ। फोर भल्भ भएको लिक्विड कुल इन्जिनको साथमा आउँछ र talking about its power, 29.8 बिएचपीको power generate गर्न सक्छ भने 29.8 न्युटन मिटरकै पिक टर्क प्रड्युस गर्ने क्यापेबिलिटी राख्दछ।
ट्रान्समिसन 6 स्पिडसम्मको रहेको छ। फ्युल ट्याङ्कको क्यापेसिटी 6.5 लिटरको छ, जुन चाहिँ मेरो विचारमा एकदम कम हो, तर यसको ग्राउन्ड क्लियरेन्स चाहिँ फराकिलो छ। 300 मिलिमिटरको अमेजिङ ग्राउन्ड क्लियरेन्स रहेको छ। अनि हाम्रो सेकेन्ड च्यानल इन्भेस्ट अर्लीमा चाहिँ नयाँ भिडियो आइसकेको छ। यदि हेर्नुभएको छैन भने चाहिँ गएर हेरिदिनु होला र सल्लाह सुझाव दिन नबिर्सिनु होला कमेन्ट सेक्सनमा। त्यसै गरी अर्को बाइक रहेको छ कायो K6। 249.6 सिसीको single cylinder four stroke four valve liquid cooled FI engine भएको यो बाइक 9000 आरपिएममा 33 बिएचपीको पावर प्रड्युस गर्छ भने 7000 आरपिएममा 23 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्दछ। Talking about its transmission, it comes with 6 speed manual transmission भएको गियर बक्स। माइलेजको कुरा गर्दा 22देखि 25 किलोमिटर पर लिटरको माइलेज दिने गर्छ भने यसको फ्युल क्यापेसिटी चाहिँ कम नै रहेको छ, मात्र 7.5 लिटरको रहेको छ। यसको वेट 114 केजीको छ र ग्राउन्ड क्लियरेन्स भने 240 मिलिमिटरको देख्न सकिन्छ। यसको दुईवटा भ्यारिएन्ट छ नेपालमा र ती हुन् कायो K6 L र कायो K6 R। L भ्यारिएन्टलाई चाहिँ 6.5 लाख पर्छ भने आर भ्यारिएन्टलाई चाहिँ 7,80,000 रुपियाँ पर्न जान्छ। अलि अस्तिसम्म K6 एलमा चाहिँ 50,000को डिस्काउन्ट पनि थियो, प्राइस चाहिँ 6 लाखमा तोकिएको थियो। डिसएडभान्टेजको कुरा के छ भने यो बाइकमा एकदम कम मात्रामा बिक्री हुन्छ र यसको सर्भिस सेन्टर पनि एकदमै कम हुन्छ। अनि ओपन सर्भिस सेन्टरमा लिएर गयो, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। बाइक चाहिँ तपाईँले यस्तो कम्पनीको लिनु जसको सर्भिस सेन्टर पनि इजिली पाइयोस्, नत्र लाखौँ लाख तिरेर बाइक किन्ने अनि सर्भिस सेन्टर पाएन भने त्यो बाइक बिग्रिएर एउटा खेलाउन मात्र बन्छ पछि। त्यसै गरी अर्को बाइक रहेको छ लेमोटो LRF 250। यो बाइक पनि निकै नै रुचाइएको डर्ट बाइक हो। दुईवटा भ्यारिएन्टमा अभाइलेबल छ नेपालमा, इन्ड्योर र मोटार्ड। 17 मिलिमिटरको एलोय व्हिल्स र ट्युबलेस टायरको साथमा आउने यो बाइकको इन्जिन क्यापेसिटी 249.6 सिसीको रहेको छ। Single cylinder four stroke liquid cooled engine हुन्छ भने यसले 25देखि 30 किलोमिटर पर लिटरसम्मको माइलेज दिने गर्दछ। Moving on towards its power section, 9500 आरपिएममा 34 बिएचपीको power generate गर्न सक्छ भने 7000 आरपिएममा 23 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्ने क्यापेबिलिटी राख्दछ। यो बाइक 112 केजीको छ र 8 लिटरको फ्युल क्यापेसिटी हुन्छ। यसको टप स्पिड 140 किलोमिटर पर आवरको रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 270 मिलिमिटरको रहेको छ। त्यसै गरी अबको पालिमा पनि दुईवटा बाइक रहेका छन् र ती हुन् क्रस फायर एचजे र cross fire RM 250 twin. Cross fire एचजेलाई नेपाली मार्केटमा 6,45,000 रुपियाँ पर्छ भने क्रस फायर RM 250 ट्विनलाई चाहिँ 6,70,000 रुपियाँ पर्दछ। लुक्स वाइज र स्पेक्स वाइज यही क्याटेगोरीका अरू बाइकभन्दा यी दुई बाइकहरू चाहिँ मलाई राम्रो लाग्यो। RM 250 double एक्जस्टको साथमा आउँछ, जसले गर्दा दुवै अफ रोड र अन रोडमा चाहिँ अमेजिङ पावर प्रड्युस गर्न सक्दछ। 250 सिसीको इन्जिन क्यापेसिटी छ भने 13.15 बिएचपीको पावर प्रड्युस गर्न सक्दछ। 7000 आरपिएममा 23 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्छ भने 7 लिटरको फ्युल क्यापेसिटी छ, जुन चाहिँ कम नै हो। 330 मिलिमिटरको अमेजिङ ग्राउन्ड क्लियरेन्स रहेको छ र 110 केजीको वेट रहेको छ यो बाइकको। यो बाइक 6 स्पिड भएको गियर बक्सको साथमा आउँछ र यसको ट्रान्समिसन चाहिँ अटोमेटिक रहेको छ। अब आउने बाइक चाहिँ 6.5 लाखभन्दा माथिका छन् र 10 लाखभन्दा कमका छन् र टोटल छवटा बाइक छन् यो क्याटेगोरीमा। मैले सबैको स्पेसिफिकेसन भन्दिनँ, तर स्क्रिनमा चाहिँ राखिदिनेछु। यो क्याटेगोरीमा पर्ने फर्स्ट बाइक रहेको छ होन्डा XR 190L। होन्डाको यो बाइकलाई 6.5 लाख पर्छ, मैले भनिसकेँ। धेरैजनाले यो बाइकलाई रुचाइएको देख्न सकिन्छ। यसको माइलेज 30देखि 35 किलोमिटर पर लिटरसम्मको रहेको छ। 123 केजीको वेट छ भने पैसा बढी पर्ने भए पनि त्यस्तो प्रिमियम फिनिसिङ भने मैले यो बाइकमा पाइनँ। पार्ट्स त होन्डाको राम्रो हुन्छ, सर्भिस सेन्टर पनि इजिली अभाइलेबल हुन्छ, तर लुक्स पनि म्याटर गर्छ यङ्स्टर्सलाई अट्र्याक्ट गर्ने हो भने। अन्त स्पेक्स वाइज चाहिँ राम्रो छ यो बाइक। त्यसै गरी अर्को बाइक रहेको छ क्रस एक्स 250 SE। यो बाइकको दुईवटा भ्यारिएन्ट अभाइलेबल हुन्छ नेपालमा, डर्ट र मोटार्ड। दुइटै भ्यारिएन्टलाई 6.5 लाख पर्छ र यो बाइक स्पेसल्ली कलेज स्टुडेन्ट्स बिच पपुलर रहेको छ। त्यसै गरी अर्को बाइक रहेको छ अप्रिलिया RX 125। यो बाइक छन त छ नेपालमा, तर बाटोमा कसैले कुदाएको देखेको भन्ने चाहिँ छैन मैले। स्पेसिफिकेसन साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो रहेको छ र यसको प्राइस 7,99,000 रुपियाँ पर्न जान्छ, भनेको 8 लाख नै हो। त्यसै गरी अर्को बाइक रहेको छ KTM duke adventure 250। अस्ति भर्खर मात्र नेपालमा रिलिज भएको यो बाइक धेरै युनिट बिक्री भएकै छैन, किनकि लकडाउनकै बेलामा रिलिज भयो, त्यही भएर न बाटो खुलेको छ न किन्ने मान्छे गएर किनेका छन्। यो बाइकको प्राइस चाहिँ 8,79,000 रुपियाँ पर्छ।
यो बाइक यति महँगो छ कि धेरैजनाले किन्नुहुन्न जस्तो लाग्छ मलाई यो बाइक चाहिँ, तर स्पेक्स वाइज चाहिँ राम्रै हो। त्यसै गरी अर्को बाइक रहेको छ रोयल इनफिल्ड हिमालयन। क्रुजर इन्जिन भएको यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 411 सिसीको रहेको छ र यसको माइलेज 35देखि 40 किलोमिटर पर लिटरको रहेको छ। 15 लिटरको अमेजिङ फ्युल क्यापेसिटी छ भने यसलाई नेपालको बाटोमा गुड अमाउन्टमा देख्न सकिन्छ। यो बाइक अरूको तुलनामा गह्रुङ्गो नै छ, किनकि यसको वेट 182 केजीको रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 220 मिलिमिटरको देख्न सकिन्छ भने यसको प्राइस चाहिँ 8,98,000 रुपियाँ रहेको छ, लगभग 9 लाख नै भनौँ। बाइक लिँदा महँगो मात्र राम्रो हुन्छ भन्ने चाहिँ छैन। यही लिस्टमा 5 लाखभन्दा कम पर्ने बाइक पनि 8-9 लाख पर्नेको तुलनामा बराबर नै देखिन्छन्। So choose your bike wisely अनि राइड सेफली। हवस् त, आजका लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि टेक केयर, बाई बाई।